नमस्कार।
नमस्कार,
के नाम होला तपाईको?
मेरो नाम बबिता राजवंशी हो।
तपाई कहाँबाट आउनुभयो?
म जिल्ला मोरङ, विराटनगर, महेशपुरबाट आएकी छु।
तपाई अहिले कुन पेसामा आबद्ध हुनुहुन्छ?
म अहिले पढिरहेको छु 9th क्लासमा।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा सन् 2015मा प्राप्त गरेकी छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा अघि तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म त सन्त रामपालजी महाराजजीसँग 5-6 वर्षको उमेरमै नाम दीक्षा प्राप्त गरेकी छु र त्योभन्दा पहिले मेरो मम्मी बाबाहरूले जसको भक्ति गर्नुहुन्थ्यो, यानि कि हिन्दू धर्ममा मानिने हरेक देवी देवताहरूको पूजा गर्नु। अनि मेरो मम्मी बाबा नक्कली कबीर पन्थमा पनि जानुभएको थियो, ओम शान्तिमा, आत्मज्ञानमा र बालयोगेश्वरमा पनि जानुभएको थियो र म पनि त्यसलाई नै फलो गर्थेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्नुभयो तपाईँले?
मैले सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा त आफ्नो मनले नै गइनँ। मेरो मम्मी बाबाले गुरुजीसँग मन्त्र दीक्षा लिइहाल्नु भएको थियो अनि मात्र मेरो मम्मी बाबाले मलाई पनि सन्त रामपालजी महाराजजीको शरणमा लग्नुभयो। र म चाहिँ जब ठुलो हुँदै गएँ मलाई लागिरहेको थियो मेरो धर्म नै यही हो, मैले गर्नुपर्ने दसैँ तिहार नमनाउने, माछा मासुहरू नखाने, मेरो धर्म नै यही हो। जब म ठुलो हुँदै गएँ अनि मात्र मैले बुझेँ, गुरुजीको सन्त रामपालजी महाराजले लेख्नुभएको त्यो पुस्तकहरू पढेँ, गीता वेद पुराणको त्यो श्लोकहरू अध्यायहरू मैले प्रमाणित गरेर हेरेँ अनि मात्र मलाई थाहा भयो कि हो वास्तवमा सन्त रामपालजी महाराजजी नै पूर्ण सन्त हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईले के कस्ता लाभहरू पाउनुभयो?
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा प्राप्त गरेपछि त मलाई धेरै लाभ भयो। मलाई लाभ प्राप्त हुनुको साथै मेरो फ्यामिलीलाई पनि सन्त रामपालजी महाराजजीले मृत्युको मुखबाट बचाउनु भएको छ। उहाँले पहिलो कुरा त मेरो बाबा जसलाई मानसिक समस्या थियो उहाँलाई बचाउनु भएको छ। जब उहाँ बरबाल आश्रम जानुभएको थियो अनि मेरो मम्मीले चाहिँ गुरुजीसँग सन्त रामपालजी महाराजजीसँग प्रार्थना गर्नुभएको थियो कि गुरुजी हम लोग नेपाल से आए हैं, हमारा पति बीमार है। त्यति बेला हिन्दी त्यति केही बोल्न पनि आउँदैन थियो। अनि गुरुजीले हाँस्दै भन्नुभयो, सन्त रामपालजी महाराजजीले हाँस्दै भन्नुभयो कि ठिक हो जाएगा बेटा, ठिक हो जाएगा। अनि त्यो दिन र आजको दिन मेरो बाबा एकदमै ठिक हुनुहुन्छ। मेरो बाबालाई हेरेपछि लाग्दैन कि मेरो बाबालाई केही रोग थियो, लागेको थियो वा लागेको छ। अहिले मेरो बाबा पूर्ण रूपले ठिक हुनुहुन्छ।
तपाईको बुबालाई मानसिक समस्या हुँदा उहाँमा कस्ता कस्ता लक्षणहरू देखा पर्थे?
अब मानसिक समस्या जसको जुन व्यक्तिको हुन्छ त्यो व्यक्तिले त पुरा पागल जस्तै व्यवहार गर्छ नि, त्यस्तै मेरो बाबाले पनि भएको थियो। मेरो बाबा मतलब आफ्नो कपडाहरू फुकालेर नाङ्गै बस्नुहुन्थ्यो, घुम्नुहुन्थ्यो, आफ्नो तरवारहरू लिएर हामीलाई काट्न आउनुहुन्थ्यो। हामी लुकी लुकी घर छोड्थ्यौँ, मामा घरमा बस्थ्यौँ। त्यो जसकारण मेरो पढाइ पनि धेरै छुटेको थियो र पढाइ पनि छुटेको थियो, पढाइ पनि बिग्रेको थियो मेरो। अनि मामा घरमा बस्थ्यौँ 2-3 महिना।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईले अरू के कस्ता लाभहरू प्राप्त गर्नुभयो?
मेरो दादा जब कलेज पढ्नुहुन्थ्यो त्यति बेला बाइक लिएर मेरो दादा जब घर आउँदै हुनुहुन्थ्यो अनि बाटोमै मेरो दादाको एउटा साइकलवालासँग एक्सिडेन्ट भयो। अनि त्यो एक्सिडेन्ट हुँदा मेरो दादाको चाहिँ टाउको पुरा फुटिहालेको थियो अनि टाउकोमा खुन पनि जमेको थियो, जसकारण मेरो दादा अब बस्नु कि नबस्नु भइरहेको थियो। अनि एक दिनसम्म मेरो दादा बेहोस हुनुभएको थियो। अनि सन्त रामपालजी महाराजजीसँग मेरो मम्मीले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दा अनि गुरुजीले ठिक हो जाएगा, कोही बात नहीं उतैदेखि भन्नुभयो। अनि मेरो दादा चाहिँ अहिले एकदमै ठिक हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, घरमा बस्दै हुनुहुन्छ। अनि अर्को कुरा, जब म स्कुलदेखि घरतर्फ आइरहेको थिएँ अनि घरतर्फ आउँदा मेरो त्यो दिन थाहा छैन मलाई के भएको थियो, मेरो टाउको पनि एकदमै दुखिरहेको थियो अनि आँखा पनि त्यो भएको थियो, नहेर्ने मतलब अँधेरो अलिअलि अँधेरो लागिरहेको थियो। ब्यागमा पछाडि ब्यागमा धेरै बुकहरू पनि थियो, भारीको कारणले पनि होला। अनि आइरहेको थिएँ बाटोमा, अब म कहाँ हिँडिरहेको छु त्यो पनि मलाई थाहा थिएन, मतलब म बाटोको साइड साइड नै हिँडिरहेको थिएँ, त्यो पनि म बिचमा गएँ कि साइडमा गएँ मलाई थाहा थिएन। पछाडिदेखि बाइक आयो अनि बाइकको खोइ कुन भागले मलाई टाउकोमै लाग्यो, यहाँ टाउकोमा लाग्यो। म यसरी पस्रिएँ, पस्रिँदा म यसरी पस्रिएँ अनि बाटोमा चाहिँ म त्यहीँ बेहोस भएँ। मतलब त्यति बेहोस पनि भइनँ, 5-10 मिनट मात्र मलाई केही थाहा लागेन। अनि यसरी आँखा खोलेको त चारैतर्फ मानिसहरू थियो। अनि भन तिमीलाई के भएको छ, तिमीलाई केही त भएन नि भन। मलाई के भएको छैन, मलाई त्यति बेला साँच्चै केही भएको थिएन। अनि एउटा बाइकवाला अङ्कलले चाहिँ मलाई त्यो गाडीको, जुन गाडीले मलाई ठोकेको थियो त्यो गाडीको नम्बर मेरो कपमा नम्बर दिएर लेखेर दिनुभयो। अनि ल्याऊ तिमी घर गएर तिमीलाई केही न केही त भएको छ, तिमीलाई घर गएर मात्र तिम्रो अनुभव हुन्छ, अहिले यो गाडीको नम्बर ल्याऊ अनि पुलिसमा खबर गर्नु। अनि म हेरेको त मलाई केही भएकै छैन, म यो गाडीको नम्बर लिएर के गर्नु भनिरहेको थिएँ। अँ तिमीलाई केही भएको छ, तिमी यो गाडीको नम्बर ल्याऊ अनि जाऊ घर, पुलिसलाई खबर गर्नु भन्दै हुनुहुन्थ्यो। घर आएँ, एक दिन हेर्छु, दुई दिन हेर्छु, मलाई केही त भएको छैन भन्छु। गुरुजीले धेरै दया गर्नुभएको छ। गुरुजीले भन्नु नै हुन्छ आफ्नो वाणीमा, सतगुरु शरण आए के आई टले बलाए, जो मस्तक पे सुली हो वह कांटे में टल जाए। यदि हाम्रो भाग्यमा सुली पनि छ भने, फाँसीको सजाय पनि छ भने परमात्माले एउटा काँटा दिएर त्यो सल्टाइदिनुहुन्छ। मैले पनि यही सोचेँ। अनि अर्को कुरा चाहिँ मेरो मम्मीलाई चाहिँ सुत्केरी हुँदा पाठेघर नै बाहिर निस्किन्थ्यो। अनि पाठेघर बाहिर निस्किँदा मेरो मम्मी राम्ररी हिँड्न पनि सक्नुहुन्न थियो, बस्न पनि सक्नुहुन्न थियो, धेरै समस्याहरू आउँथ्यो। अनि डाक्टरले पनि यो भित्र जान्छ कि जाँदैन भनेर भनिदिनु भएको थियो। तर सन्त रामपालजी महाराजजीको शरणमा आइसकेपछि मेरो मम्मी त्यो पाठेघर पनि भित्र गयो मेरो मम्मीको। अनि मेरो मम्मी अहिले पुरा स्वस्थ हुनुहुन्छ, अहिले सजिलैसँग हिँड्न ओर्न बस्न घरको हरेक काम गर्न सक्नुहुन्छ।
हाम्रो समाजमा भक्ति गर्ने समय बुढेसकाल हो भन्ने धारणा रहेको छ, तर तपाईले यति कम उमेरमा भक्ति गर्न थाल्नु भएको छ। के तपाईलाई यो उमेरमा भक्ति सुरु गर्नु अलि छिटो भएको जस्तो लाग्दैन? यस विषयमा तपाईको धारणा के छ?
यो विषयमा त म यही कुरा भन्न चाहन्छु कि सानो उमेरदेखि नै भक्ति गर्नु हामीलाई लाभदायक हुन्छ, किनभने सानो उमेरदेखि नै भगवानको पहिचान हुनु, मतलब भगवानलाई चिनिनु हाम्रो लागि एकदमै ठुलो कुरा हो। सानो उमेरमा अहिले खेल्ने ओर्ने पढ्ने, अहिले सानो बच्चाहरूलाई नै पढाइको बारेमा एकदमै फर्स हुन्छ कि तिमी ठुलो भएपछि डाक्टर बन्नु, तिमी ठुलो भएपछि इन्जिनियर बन्नु, तिमी अहिले मात्र पढाइमा ध्यान देऊ, यसो हुन्छ। तर त्यो बच्चाले चाहिँ माथि गएपछि डाक्टर इन्जिनियर बनेर त्यो देउताहरूलाई त इलाज गर्ने होइन नि। अहिलेदेखि नै हामी भक्ति गर्छौँ भने हामीलाई हाम्रो विसङ्गतिबाट, नराम्रो कुरीतिबाट हामी जोगिन्छौँ, हामी एउटा नैतिकवान मानिस बन्छौँ। गुरुजीले आफ्नो वाणीमा भन्नुहुन्छ कि नजाने काल की करटारे कि स्वीति रल्चा पासा वे, जिन्हाते सिरते मौत खुडक्दी उनानु केटा हाँसावे। थाहा छैन यो कालको लोक हो, यो एकदम दुखालय हो, यो दुःखको घर हो। हामी यो दुःखमा मौज मस्ती गर्छौँ, थाहा छैन कहिले के भइहाल्छ। जब हाम्रो कसैको छोराको केही एक्सिडेन्ट भइहाल्छ भने हामी कसलाई पुकार्छौँ? भगवान्लाई कि हे भगवान् मेरो छोरा ठिक भइहालोस् भनेर। तर जब ठिक भइहाल्छ, एकदमै सुखै सुख हुन्छ, हामी भगवान्लाई छोडिदिन्छौँ। गुरुजीले भन्नुहुन्छ दुःखमै सुमरन सब करे, सुखमै करे न कोही। हामी दुःखमा त भगवान्लाई भज्छौँ, तर सुखमा हामी भगवान्लाई याद गर्दैनौँ। त्यसैले हामीले सानैदेखि नै भक्ति गर्नाले हामी आफू भक्ति गर्छौँ भने आफ्नो कर्म लिएर माथि जान्छौँ, अरूले भक्ति गर्छ भने अरूले आफ्नो कर्म लिएर माथि जान्छ। सानैमा हाम्रो मृत्यु भइहाल्यो भने त्यसैले हामीले सानैदेखि नै भक्ति गर्नुपर्छ।
तपाई कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ, साथसाथै भक्ति पनि गरिरहनु भएको छ। के पढाइ र भक्ति एकसाथ अघि बढाउन तपाईलाई कुनै कठिनाई भएको छ? के यसले तपाईको पढाइमा अवरोध उत्पन्न गरेको छ?
सन्त रामपालजी महाराजजीले त म माथि यति दया गर्नुभएको छ नि, मतलब पढाइमा अप्ठ्यारो के, मलाई झन् पढाइमा सजिलो भएको छ, धेरै सजिलो भएको छ। जस्तै कि अहिलेको केटाकेटीहरू सोसल मिडियामा एकदमै मतलब पूर्ण रूपले परिहालेको छ, मतलब सोसल मिडियादेखि एकदमै नजिक, गहिराइले नजिक परेको छ। टिकटक बनाउनु ओर्नु यो त्यो धेरै भएको छ। तर सन्त रामपालजी महाराजजीले त्यो गलत कुराबाट, त्यो मोबाइलको त्यो नकारात्मक प्रभावबाट मलाई टाढा राख्नुभएको छ। सन्त रामपालजी महाराजजीले धेरै दया गर्नुभएको छ अहिले मलाई। सन्त रामपालजी महाराजजीको दयाले म सानैदेखि नै फर्स्ट आइरहेको छु। झन् मेरो त्यो बाबाको कारण, मानसिक समस्याको कारण, मेरो बाबाको कारण मेरो पढाइ पनि कति छुटेको थियो। तर सन्त रामपालजी महाराजजीको शरणमा आउनाले मेरो पढाइ यति अगाडि भएको छ। म क्लासमा पनि सबभन्दा टप हुन्थेँ। अनि त्यही डिसिप्लिन र मेरो पढाइको कारण मलाई चाहिँ 5 क्लासमा 10,000 रुपियाँ पनि प्राइज पाएको थियो। र अहिलेसम्म पनि म स्पिचमा भए पनि र कुनै क्विजमा भए पनि म अहिले प्रथम आइरहेको छु मालिकको दया, सन्त रामपालजी महाराजको दयाले। र मलाई प्राइजहरू पनि मिल्दै आइरहेको छ। सन्त रामपालजी महाराजजीले धेरै दया गर्नुभएको छ। अहिले सन्त रामपालजी महाराजजीको दयाले उहाँको भक्तिको कारण मेरो अहिले माइन्ड पनि पोजिटिभ मतलब फिलिङ्स आउँछ ममा। मलाई भक्ति गरौँ र पढाइ गर्नु यति मात्र मेरो ध्यान हुन्छ। अझै सोसल मिडिया यो त्यो घुम्ने ओर्ने केही होइन मालिकको दया, सन्त रामपालजी महाराजको दयाले।
हाम्रो समाजमा धेरै सन्तहरू र गुरुहरू हुनुहुन्छ, तर तपाईले सन्त रामपालजी महाराजलाई नै गुरु बनाउन किन आवश्यक ठान्नुभयो?
किनभने हाम्रो मनुष्य जन्म मिल्नु एकदमै दुर्लभ छ। मनुष्य जन्म बार बार मिल्दैन र मनुष्य जन्म मिलेर पनि सत्य भक्ति गर्नु हाम्रो लागि एकदमै दुर्लभ कुरा हो। त्यसैले अहिले वर्तमान समयमा सन्त रामपालजी महाराजजी नै त्यो पूर्ण सन्त र तत्त्वदर्शी सन्त हो, जसले हाम्रो हिन्दू धर्मको, खास गरी हिन्दू धर्मको वेद, पुराण, गीता हरेक मतलब धर्मग्रन्थहरूबाट प्रमाणित ज्ञान बताउँदै हुनुहुन्छ। उहाँ नै पूर्ण सन्त हो। सन्त रामपालजी महाराजको शरणमा हामीले जानुपर्छ।
टिभी हेरेर बसिरहनुभएका दर्शकहरू तथा विशेष गरी तपाईको उमेरका युवा वर्गलाई के भन्न चाहनुहुन्छ?
टिभी च्यानलको मार्फतबाट चाहिँ मलाई हेर्दै बस्नुभएको हरेक युवा युवतीहरू र खास गरी मेरो उमेरको त्यो युवा युवतीहरूलाई चाहिँ म भन्न चाहन्छु कि हाम्रो अहिले पढ्ने उमेर, खेल्ने उमेर, नाचगान यो त्यो मात्र होइन। हामीले अहिलेदेखि नै भगवान्लाई चिन्यौँ भने हामीलाई एकदमै लाभ हुनेछ। हामी माथि गएर यदि हाम्रो अहिले नै मृत्यु भइहाल्यो भने हामी माथि गएर त त्यो पढाइ सढाइ खेल्ने ओर्ने लिएर त जाँदैनौँ। अहिलेदेखि नै अगर हामी भक्ति गऱ्यौँ भने, हामी भगवान्लाई चिन्यौँ भने माथि गएर पनि एकदमै ठिक हुनेछ, सजिलो हुनेछ र हाम्रो जन्म मृत्युको रोग पनि समाप्त हुनेछ।
धेरै मानिसहरू सन्त रामपालजी महाराजमाथि आरोप लगाउँछन् कि उहाँले ब्रह्मा विष्णु महेशको भक्ति त्याग्न निर्देश दिनुहुन्छ र उहाँलाई हिन्दू विरोधी सन्तका रूपमा चित्रित गर्छन्। तपाई पनि सन्त रामपालजी महाराजबाट दीक्षित हुनुहुन्छ। के साँच्चै तपाईले ब्रह्मा विष्णु महेशको भक्ति त्याग्नु भएको छ?
होइन हजुर, मैले ब्रह्मा विष्णु महेशको भक्ति छोडेको होइन। झन् उनीहरूलाई पुज्ने, उनीहरूको भक्ति गर्ने एउटा तरिका मैले सिकेको छु जुन हाम्रो शास्त्रहरूमा आधारित छ। सन्त रामपालजी महाराजले हाम्रो शास्त्रहरूबाट आधारित त्यो मन्त्रहरू, ब्रह्मा विष्णु महेशको मन्त्रहरू बताउनुहुन्छ जुन अहिले हामी गरिरहेको छौँ। र जो व्यक्तिहरूले सन्त रामपालजी महाराजमाथि आरोप लगाउँदै हुनुहुन्छ कि उहाँ हिन्दू धर्म विरोधी हो, म उहाँहरूलाई यही भन्न चाहन्छु कि कृपया हजुरहरू सन्त रामपालजी महाराजजीको सत्सङ्ग सुन्ने कोसिस गर्नु, उहाँले बताउनु भएको ज्ञान सम्झने प्रयास गर्नु। उहाँले हिन्दू धर्मको विरोध गर्दै हुनुहुन्न, झन् हिन्दू हामीलाई सनातनी बनाउन उहाँ खोज्दै हुनुहुन्छ। वर्तमान समयमा उहाँ नै आदि सनातन धर्मको प्रचारक हो। सन्त रामपालजी महाराजजी नै पूर्ण गुरु हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
धेरै सजिलो छ। सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन एकदमै सजिलो छ। जस्तो कि हामी अहिले हरेकले एन्ड्रोइड फोन चलाउने गर्छ र त्यसमा सोसल मिडियाको हरेक प्लेटफर्ममा सन्त रामपालजी महाराजजीको ज्ञानको प्रचार भइरहेको हुन्छ। हजुर त्यहाँ सन्त रामपालजी महाराजजीको सत्सङ्ग सुन्न सक्नुहुन्छ र त्यसको मुनिपट्टि चाहिँ तल्लोपट्टि सम्पर्क नम्बर, मोबाइल नम्बर दिएको हुन्छ। हजुर त्यहाँ सम्पर्क गरेर सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा प्राप्त गर्न कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन त शुल्क तिर्नु पर्दैन, एकदमै निःशुल्क हो। किनभने उहाँ स्वयं भगवानको अवतार आउनुभएको छ, स्वयं उहाँ भगवान हो। त्यसैले हजुर छिटोभन्दा छिटो सन्त रामपालजी महाराजजीको शरणमा जानुहोला, उहाँले बताउनु भएको ज्ञान सम्झिनुहोला। उहाँसँग नाम दीक्षा लिन केही शुल्क तिर्नु पर्दैन, निःशुल्क नाम दीक्षा प्राप्त हुन्छ। हजुर त्यहाँ गएर सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिएर आफ्नो कल्याण गराउनुहोला।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।